नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई लोकसेवा ज्ञानसागर युट्युब च्यानलमा। आज पनि हाम्रो सधैँ बुधबार गोरखापत्रमा प्रकाशित हुने लोकसेवा सामग्री वस्तुगत प्रश्न उत्तरहरू लिएर आएको छौँ र यो हाम्रो आउने एक्जाम गण्डकी प्रदेश सङ्घ र बागमती प्रदेशको लागि एकदमै महत्त्वपूर्ण रहनेछ। त्यो भिडियो अन्तिमसम्म हेरिदिनु होला है। ल, पहिलो प्रश्न के रहेछ साथीहरू भन्दाखेरि गण्डकी प्रदेश है, गण्डकी प्रदेश नीति तथा योजना आयोगले प्रदेशको दोस्रो पञ्चवर्षीय योजनाको अवधारणा पत्र कहिले सार्वजनिक गरियो है? यसको सही उत्तर के छ साथीहरू? हाम्रो विक्रमसम्म 2080 माघ 18 गते। कहिले त हाम्रो 2080 माघ 18 गते। गण्डकी प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्ष डाक्टर कृष्ण देवकोटाले माघ 18 गते पोखरामा अवधारणा पत्र सार्वजनिक गर्नुभएको थियो है। गण्डकी प्रदेशको प्रथम पञ्चवर्षीय योजना 2076-77 2080-81 को समयावधि 2081 असारमा सम्पन्न हुने भएकोले सो पश्चात 5 वर्ष 2081-82 2085-86 को अवधिमा कार्यान्वयन हुने गरी दोस्रो पञ्चवर्षीय योजना तर्जुमाका लागि अवधारणा पत्र तयार गरियो है। प्रदेश 11 का जिल्लामा पुगेर स्थानीय तहका जनप्रतिनिधि, सरोकारवाला, विज्ञ एवं सामाजिक क्षेत्रका व्यक्तिको राय लिएर अवधारणा पत्र तयार पारिएको थियो है। त्यसैगरी हाम्रो यस प्रदेशको पहिलो पञ्चवर्षीय योजनामा 14.9% गरिबीलाई 7.3%मा झार्ने लक्ष्य रहेको र हाल हाम्रो 9.3% रहेको छ भने दोस्रो पञ्चवर्षीय योजनाको सो सम्बन्धी लक्ष्य भने तयार हुँदैछ है। त्यसै गरी अर्को प्रश्न के छ साथीहरू, राष्ट्रिय कलाश्री पुरस्कार 2080 कसलाई प्रदान गरियो? राष्ट्रिय कलाश्री पुरस्कार 2080 कसलाई प्रदान गरियो? यसको सही उत्तर के छ साथीहरू? भागीरथी श्रेष्ठ है। के छ हाम्रो? भागीरथी श्रेष्ठ है। नेपाली कलाहरू साहित्य.com प्रतिष्ठानद्वारा प्रदान गरिएका कलाश्री पुरस्कारहरू राष्ट्रिय कलाश्री पुरस्कार भागीरथी श्रेष्ठ राशि 1 लाख रुपियाँ, ससिद्ध राष्ट्रिय कलाश्री युवा पुरस्कार कवि कृषि क्षेत्र राशि रु 75,000, थिर छाया कलाश्री राष्ट्रिय कलाश्री ललित कला पुरस्कार कलाकार सम्झना राजभण्डारी राशि 60,000 रु 60,000, बद्री राष्ट्रिय कलाश्री पत्रकारिता पुरस्कार साहित्य पत्रकार अश्विनी कोइराला राशि 50,000, पद्मनेत्र राष्ट्रिय कलाश्री सङ्गीत पुरस्कार हाम्रो के छ सङ्गीतकार सन्तोष श्रेष्ठ राशि कति थियो हाम्रो रु 50,000 है। त्यसै गरी अर्को प्रश्न के छ साथीहरू हाम्रो राष्ट्रिय प्रतिभा सम्मान 2080 कसलाई प्रदान गरियो? यसको सही उत्तर के छ साथीहरू हाम्रो वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ है। त्यसै अर्को प्रश्न हाम्रो सन् 2024 जनवरी 28 देखि फेब्रुअरी 2 मा ताइवानमा सम्पन्न ताइवान इन्टरनेसनल साइन्स फेयरमा नेपालले कुन स्थान हासिल गरेको छ है? यसको सही उत्तर के छ साथी हाम्रो चौथो स्थान हाम्रो के छ त ताइवान इन्टरनेसनल साइन्स फेयरमा है। कहिलेदेखि सम्पन्न भएको थियो हाम्रो जनवरी 28 देखि फेब्रुअरी 2 मा है। यो चाहिँ हाम्रो एकदमै महत्त्वपूर्ण रहनेछ साथीहरू। त्यसै गरी हाम्रो के छ नेपाल इन्जिनियरिङ विधामा चौथो स्थान हासिल गरेको छ। सो अन्तर्राष्ट्रिय विज्ञान प्रदर्शनी मेलामा नेपालका तर्फबाट सहभागी हेटौडा शाश्वत वाइवा कक्षा 12 मा अध्ययनरतको कृषि प्रविधिमा आधारित एग्रोगार्ड नामक रिसर्च प्रोजेक्टको चौथो स्थान हासिल गर्न सफल भएको गणित, रसायनशास्त्र, इन्जिनियरिङ लगायतका विविध 13 विधामा समेटिएको प्रदर्शनमा Japan, America, Singapore, New Zealand, Switzerland लगायतका 27 भन्दा बढी देशहरू राष्ट्रिय स्तरबाट छनौट युवा वैज्ञानिक विद्यार्थीको सहभागिता रहेको थियो है। 20 वर्षभन्दा कम उमेरको उच्च शिक्षामा अध्ययनरत राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा विद्यार्थीका वैज्ञानिक अनुसन्धान, नववर्तमान अवधारणा र क्षमतालाई अन्तर्राष्ट्रिय स्तरमा प्रदर्शन गर्न अवसर प्रदान गर्ने उद्देश्य साथ हरेक वर्ष ताइवानको सूचना तथा प्रविधि मन्त्रालय तहत नेसनल ताइवान साइन्स एजुकेसन सेन्टरले विज्ञान प्रविधि मेला आयोजना गर्दै आएको छ। ठिक छ। त्यसै गरी हाम्रो ब्रान्ड गार्जियनसिप इन्डेक्स 2024 मा पहिलो स्थानमा पर्न सफल CEO को हुन् है? यसको सही उत्तर के छ साथीहरू? म हुटाङ है, म हुआटाङ CEO टेसेन्ट है। यो सूचीमा रिलायन्स इन्डस्ट्रिज लिमिटेडका अध्यक्ष तथा प्रबन्धक निर्देशक मुकेश अम्बानी दोस्रो स्थानमा रहेको हुन् है। हाम्रो दोस्रो स्थानमा रहेका हुन्। अम्बानी भारतको सूचीमा पहिलो र विश्व स्तरका हिसाबले दोस्रो स्थानमा परेका। ब्रान्ड गार्जियनसिप इन्डेक्सले सबै स्टेक होल्डर, कर्मचारी, लगानीकर्ता, समाजको हितलाई ध्यानमा राखेर प्रभावकारी रूपमा व्यापार मूल्य सिर्जना गर्ने सिइओहरूलाई मान्यता दिने गरेको छ है। उनीहरूको कम्पनीको ब्रान्ड र दीर्घकालीन मूल्य व्यवस्थापन गर्ने क्षमतालाई मापन गर्दै उक्त मूल्याङ्कन गरिने गरेको छ है। ब्रान्ड फाइनेन्सले अम्बानीलाई 80.3 को बिजिआई अङ्क दिएको छ, जुनमा हुवाटङको 81 अङ्कभन्दा थोरै मात्र कम हो। 81.6 थोरै मात्र कम रहेको छ। हालै 2080 माघ गण्डकी प्रदेशमा पहिचान गरिएको नयाँ पदमार्ग कुन हो? यसको सही उत्तर के छ हाम्रो? धौलागिरी पानोरमा ट्रेक है। यो चाहिँ हाम्रो बेनी टोड्केदेखि मालिकाधुरी, ठाडाखानी कुइने, चौरखानी, ढ्यासी खर्क, सुगुरथला, कछुवा ओडार, धौलागिरी आधार शिविर, कालीबरा हुँदै मुस्ताङ लेते जोड्ने नयाँ पदमार्गको पहिचान गरिएको छ। धौलागिरी हिमशृङ्खला, ताल, झरना, धार्मिक स्थल आकर्षणका रूपमा रहेको यो पदमार्ग 7 दिनमा पुरा गर्न सकिने है। गण्डकी प्रदेशको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको सहयोगमा नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेशले कार्यालय पोखरा र रघुगङ्गा गाउँपालिकाको समन्वयमा ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल गण्डकीले नयाँ पदमार्गको पहिचान गरेको छ। मिसेस नेपाल क्यानाडाको उपाधि जित्ने सुन्दरी को हुन् है? मिसेस नेपाल क्यानाडाको उपाधि जित्ने सुन्दरी को हुन् भन्दा यसको सही उत्तर सृष्टि श्रेष्ठ है। सृष्टि श्रेष्ठ क्यानाडामा बस्दै आएका विवाहित महिला बीचको सौन्दर्य प्रतियोगितामा मिसेस नेपाल क्यानाडाको ताज सृष्टिले चुमेको हुन्। संसारमा के को कमी छ भन्ने निर्णायक प्रश्नमा आजको संसारमा अरूको भावना र अनुभवलाई महसुस गर्ने क्षमताको कमी छ। हामी एकअर्काको अन्तर सम्बन्ध नै विभाजित हुँदै गरेको संसारमा बस्छौँ। हिजो आज जहाँ समझदारी र करुणा धेरै पछाडि छ, सहानुभूतिको संस्कृतिलाई बढावा दिएर हामीले एउटा यस्तो ठाउँको सिर्जना गर्नुपर्छ जहाँ सबैले सुन्न, बुझ्न, स्वीकार गर्न, महसुस गर्न सकोस् है भन्ने सठिक जवाब दिँदै उनले उपाधिको ताज चुमेकी र उनले प्रमुख उपाधिका साथमा मिसेस फ्रेन्डसिपको उपाधिलाई पनि आफ्नो बनाएकी है। त्यसै गरी हाम्रो साथीहरू अर्को प्रश्न के रहेछ भन्दाखेरि त्यसमै कन्टिन्यू छ हाम्रो। प्रतियोगितामा अलिसा राजभण्डारी फर्स्ट रनर अपमा 7 फोटोजेनिक र रश्मि थापा मगर सेकेन्ड रनर अप भएकी थिइन्। त्यस्तै यम्मी कर्माचार्य ट्यालेन्ट र श्यामा लिम्बू पब्लिक चोइस अवार्ड विजेता भएका। बलिउडको प्रतिष्ठान फिल्म फेयर अवार्ड सर्वोत्कृष्ट फिल्मको उपाधि कुन चलचित्रले जित्यो? यसको सही उत्तर के छ हाम्रो साथीहरू? ट्वेल्थ फेल है। ट्वेल्थ फेल रहेको छ यसको बलिउडको प्रतिष्ठित फिल्म फेयर अवार्ड है। प्रतिष्ठित फिल्म फेयर अवार्डमा ट्वेल्थ फेलले उपाधि जितेका हुन्। त्यसै गरी सोही फिल्मबाट विधु विनोद चोपडाले सर्वोत्कृष्ट निर्देशक अवार्ड चुमेका हुन् है। सर्वोत्कृष्ट पटकथाको अवार्ड पनि ट्वेल्भ फेलले जितेका हुन्। फिल्म एनिमलबाट रणबीर कपुरले सर्वोत्कृष्ट अभिनेता तथा रकी और रानी प्रेम कहानीबाट आलिया भट्टले सर्वोत्कृष्ट अभिनेत्री, सोही फिल्मबाट शबाना आजमी सह अभिनेत्री र इशिता मोइत्राले संवाद अवार्ड चुमेकी हुन्। त्यस्तै डङ्कीबाट विक्की कौशल सह अभिनेताले अवार्ड चुमेका हुन् है। र त्यसै गरी हाम्रो निर्देशक डेभिड धवनलाई लाइफ टाइम एचिभमेन्ट अवार्ड प्रदान गरिएको थियो। अर्को प्रश्न साथीहरू, व्यापार प्रवर्धन तथा निकासी केन्द्रका अनुसार मुलुकबाट सबैभन्दा बढी निर्यात हुने 5 वस्तु के के हुन्? यसको सही उत्तर के छ हाम्रो? आइरन स्टिलका सामान, जुटका उत्पादन, जुस, अलैँची र प्लाइड। आर्थिक वर्ष 2080-81 को पहिलो 6 महिना स्वदेशी वस्तुको कुल निर्यात 74 अर्ब 96 करोड 80 लाख रुपियाँ बराबरको भएकोमा 5वटा वस्तुको निर्यात मात्र 23 करोड 73 करोड सरी 23 अर्ब 73 करोड 14 लाख रुपियाँ बराबर गरी भएको है। त्यसै गरी अर्को प्रश्न के छ साथीहरू, तेस्रो लगानी सम्मेलन इमर्जिङ नेपाल इन्भेस्टमेन्ट समिट 2024 कहिले हुने भएको छ? 2081 वैशाख 16 र 17 है। इमर्जिङ नेपाल इन्भेस्टमेन्ट अवार्ड है, समिट हाम्रो सरी अवार्ड भने समिट 2024 हाम्रो 2081 वैशाख 16 देखि 17। लगानी बोर्डको कार्यालयले सो सम्मेलनको लोगो र नारा 2080 माघ 16मा सार्वजनिक गरेको। अर्को प्रश्न, अमेरिकाको लास भेगसमा सन् 2024 जनवरीमा सम्पन्न मिसेस वर्ल्ड 2023मा ह्युम्यानिटेरियन अवार्ड जित्ने सुन्दरी को हुन् भन्दाखेरि पृथ्विया थापा है। विवाहित महिला बीचको अन्तर्राष्ट्रिय प्रतियोगिता मिसेस वर्ल्ड 2023मा पृथ्वीयाले सेमिफाइनल्ससम्म पुगी ह्युम्यानिटेरियन अवार्ड जितेकी हुन्। मिसेस वर्ल्डमा शीर्ष उपाधि बाहेक अन्य 7 उपाधि रहेकोमा पृथ्वीयाले ह्युम्यानिटेरियन अवार्ड जितेकी हुन्। विश्वका 57 भन्दा बढी देशका विवाहित सुन्दरीहरूको सहभागिता रहेको सो प्रतियोगिताको उपाधि जर्मनी जुलिया क्यारोलिनले जितेकी हुन्। युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय खेलकुद पत्रकारिता पुरस्कार 2080 कसलाई प्रदान गर्यो साथीहरू? हाम्रो गोविन्द रेग्मी गोरखापत्रका खेल पत्रकार हुन् हाम्रो है। यसै गरी हाम्रो प्रदेशतर्फ पत्रकारिता प्रोत्साहन पुरस्कारबाट कोशीबाट हरिप्रसाद कोइराला गोरखापत्र, बागमती प्रदेशबाट गोविन्द राज नेपाल अनलाइन खबर, मधेसबाट तिवारी यादव नयाँ पत्रिका, गण्डकीबाट रोहित राज पराजुली नयाँ पत्रिका, लुम्बिनीबाट रिखीराम जीसी सम्पादन दैनिक, कर्णालीबाट नन्दराम जैसी हिमालयन टाइम्स, सुदूरपश्चिमबाट नवाज परेनु बाह्रखरी अनलाइन पुरस्कृत भएका हुन् है। यसै गरी मन्त्रालयले खेलाडीसहित प्रशिक्षक, निर्णायक र खेल चिकित्सक गरी 9 जनालाई खेलकुद सम्मान प्रदान गरेको छ। सम्मानित हुने खेलाडीमा Menuka Kumari Rajbanshi kabaddi, Navita Shrestha table tennis, Shiv Sundari तथा Goth table tennis, Erika Gurung karate, Subhashree Shrestha table tennis, Palesa Govardhan para taekwondo रहेका प्रशिक्षकमा पार्वती राई कबड्डी, निर्णायकमा तेजेन्द्र सिंह महरा टेबल टेनिस र आविष्कारक पुरा सैनी फिजियोथेरापिस्ट फुटबल रहेका हुन्। सम्मानित सबैलाई जनही 1 लाख रुपियाँ र सम्मानपत्र प्रदान गरिएको थियो। त्यसै अर्को प्रश्न के छ साथीहरू? संयुक्त राष्ट्र अमेरिकाले इराक र सिरिया हवाई आक्रमण कहिले गरेको भने सन् 2024 फेब्रुअरी 2 मा है। संयुक्त राष्ट्र अमेरिकाले इराक र सिरियामा हवाई आक्रमण गरेका हुन् फेब्रुअरी 2 मा। इराकको रिभोल्युसनरी गार्ड IRGC र त्यसमा समर्थित विभिन्न विद्रोही समूहलाई लक्षित गरी इराक र सिरियामा अमेरिकाले हवाई आक्रमण गरेको हुन्। अमेरिकाले यसलाई जोर्डन भएको ड्रोन हमलाको प्रतिक्रिया भनेको गत साता जोर्डनमा भएको ड्रोन हमलामा परी 3 जना अमेरिकी सैनिक अधिकारीको मृत्यु भएको छ भने 40 भन्दा बढी अन्य मानिस घाइते भएका थिए। व्हाइट हाउसले ड्रोन हमलामा इराक समर्थित विद्रोही समूहको हात रहेको बताउँदै त्यसको चाँडै प्रतिक्रिया दिने चेतावनी दिएको थियो। इराक र सिरियाले दुई देशको सिमाना अमेरिकाले आक्रमण गरेको र केही मानिसको मृत्यु भएको जनाएको छ है। 23औं आहा रारा पोखरा गोल्ड कप 2080 को उपाधि कसले जित्यो? यसको सही उत्तर के छ साथीहरू? त्रिभुवन आर्मी क्लब है। त्रिभुवन आर्मी क्लबले पहिलो पटक मोफसलकै प्रतिष्ठित फुटबल प्रतियोगिता आहा रारा पोखरा गोल्ड कप उपाधि जितेको र यसअघि 4 पटक फाइनलमा पुगेर पनि उपाधि विमुख आर्मीले माघ 20 मा भएको 23औं संस्करणको फाइनलमा थ्री स्टार क्लब 3 गोल अन्तरले हराएको उपाधि जितेको। प्रतियोगितामा आर्मी विमल पाण्डेले सर्वश्रेष्ठ खेलाडी घोषित भए टेल्जी स्कुटर प्राप्त गरी र प्रतियोगितामा आर्मी जेलेस्पी जङ कार्की उत्कृष्ट फरवार्ड र आर्मीका समित श्रेष्ठ उत्कृष्ट गोल रक्षक दिनेश हेन्जन सर्वाधिक गोलकर्ता 3 गोल र थ्री स्टार विवेक पौडेल उत्कृष्ट मिडफिल्डर घोषित भएका हुन्। आर्मीले ट्रफीसहित 12 लाख रुपियाँ नगद 12,01,000 नगदसहित ट्रफी हात पारेको उपविजेता थ्री स्टारले 6,01,000 प्राप्त गरेको है। र यो थियो हाम्रो अन्तिम आजको श्रृङ्खला। कस्तो लाग्यो साथीहरू? राम्रो लाग्यो भने भिडियो लाइक गर्नुहोला र आगामी दिनमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला। सबैलाई धेरै धेरै धन्यवाद। Thank you, have a good day, bye bye.